हेलो नमस्ते, इन्भेस्ट the च्यानलमा हजुरहरूलाई स्वागत छ। 7 नोभेम्बर 2025 आज फ्राइडे, हाम्रो मार्केट क्लोज छ। त्यही भएर हामीले विकली पर्सपेक्टिभमा चाहिँ कुन कुन सेक्टरहरू बेटर अप्सन देखिँदैछ अबको फ्युचरमा। हाम्रो मार्केटमा अब बुलिस लगभग लगभग जाने त लगभग कन्फर्म जस्तो भइसकेको छ। एक लेभलको बुलिस हाम्रो पुरानो साइडवेज जोन जुन 2200को रेन्ज थियो, 1800 2200 2000को रेन्ज थियो, त्यो रेन्जबाट ब्रेकआउट गरिसकेको थियो। त्यस पछाडि नीतिहरू चाहिँ एकदम सुधारवाला नीति आइसकेको छ मार्केटमा। लगभग क्याप भनेको पनि सबै हटिसकेको छ। अब एक दुईवटा नीतिहरू अलिकति वेट गर्नु छ, अलिकति मार्केटमा चलायमान गराएर लगभग ब्रोकरहरूलाई पनि मार्जिन लेन्डिङको अप्सनहरू पनि बिस्तारै राष्ट्र ब्याङ्कले खोलिदिन सक्छ। हामीसँग पुँजी एकदम एक्सेस रूपमा भइसकेको छ राष्ट्र ब्याङ्कमा। त्यो भएर त्यो पुँजीलाई युटिलाइज नगरिकन हाम्रो यो देशको इकोनोमीलाई ग्रोथको फ्याक्टरतिर लान सक्ने सम्भावना देखिँदैन। त्यो भएको कारणले पनि राष्ट्र ब्याङ्कले बिस्तारै पुँजीगत खर्च बढाउनलाई पनि अथवा सामान्य खर्च बढाउनलाई पनि इन्कम जेनेरेट गर्नुपर्ने हुन्छ र नीति सुधार भएर एफडिआईसम्म खोल्न सक्ने सम्भावना नि फ्युचरमा चाहिँ हुनसक्छ। तत्काललाई अहिले हामीले त्यो लेभलसम्म नपुगौँ, तर पनि जुन 25 करोडको क्याप छ त्यो खोलिएको कारणले त्यसले अझ बेटर मार्केटमा मनी सप्लाई चाहिँ बढाएको छ। त्यो भएको कारणले हामी यसमा पोजिटिभ हुन सक्छौँ। विकली पर्सपेक्टिभबाट मार्केटलाई हेर्दाखेरि हामीले लगभग यो लेभलबाट बढिसकेपछि एकदम लामो समयदेखि साइडवेज मार्केट जोनमा बसिरहेको छ। अलिकति एउटा फ्याक्टर चाहिँ साइडवेजमा जोनमा बस्न सक्ने सम्भावना किन गयो मार्केटमा भन्दाखेरि चाहिँ यहाँ हाम्रो गभर्मेन्ट चाहिँ स्टेबल नभएर, जस्तै अब जेनजी आन्दोलन भयो, त्यो भएको कारणले अलिकति जेनजी आन्दोलनमा चाहिँ मेजर इम्प्याक्ट केमा पऱ्यो भने बिजनेस हाउसहरूलाई चाहिँ बढी टार्गेट गरियो। त्यो कारणले चाहिँ बिजनेसम्यानहरूले पैसाहरू चाहिँ लगानी गर्न ब्याङ्कबाट जति पुँजी भए पनि उनीहरूले यत्रो सस्तो ब्याज दरमा पाए पनि उनीहरू लगानी गर्न चाहिँ इच्छुक भइरहेको छैन। अब त्यसलाई चाहिँ सरकारले, मेन त सरकारले कसरी चाहिँ इन्भेस्टरहरूलाई चाहिँ पोजिटिभ लाइनमा ल्याउन कोसिस गर्छ भन्ने त्यो एउटा मेजर रोल हुनसक्छ। र अहिले यो टेम्पोरेरी हाम्रो चुनाव सरकार मात्रै भएको कारणले यसले मेजर इम्प्याक्टहरू चाहिँ तत्काललाई नल्याउन सक्ने सम्भावना हुनसक्छ, सानो सानो इम्प्याक्टहरू चाहिँ पार्न सक्छ। तर जब अब चुनाव भइसक्छ त्यसबाट फ्रेस म्यान्डेटको सहित 5 वर्षको लागि जुन सरकार आउँछ त्यसले चाहिँ अझ बेटर रुल्स एन्ड रेगुलेसनहरू, पोलिसीहरू चाहिँ निकाल्न सक्ने सम्भावना चाहिँ हुन्छ। त्यही भएर लगभग अब चुनाव भनेको पनि फागुनमा छ, लगभग हामीसँग लगभग 4-5 महिनाको ड्युरेसन मात्रै छ। त्यो भनेको त्यस पछाडि बेटर अप्सनहरू देखिन सक्ने सम्भावना चाहिँ हुनसक्छ। र त्यो नदेखिए पनि एक्सेस लोनको, एक्सेस लिक्विडिटीको कारणले बिस्तारै बिजनेस ग्रोथहरू चाहिँ बढ्न सक्छ। अहिले मेजर इम्प्याक्ट परेको भनेको हाम्रो एनपिएलमा इम्प्याक्ट परेको कारणले मेजर पोर्सन चाहिँ प्रोभिजनमा राखेको छ। त्यही भएर ब्याङ्कहरूको अर्को प्राइमेरी फोकस अहिले बिजनेस ग्रोथतिर भन्दा पनि हामीले जस्तै इक्जाम्पलको रूपमा पनि हेर्न सक्छौँ। आजभन्दा लगभग डाउन the line 3 वर्ष अगाडि अथवा 5 वर्ष अगाडि, 4 वर्ष अगाडि हजुरहरूले हेर्नु भने प्रत्येक न्युज च्यानलको प्रत्येक एडभर्टिजमेन्टमा चाहिँ ब्याङ्कमा डिपोजिटको एडभर्टिजमेन्ट, लोनको एडभर्टिजमेन्टहरू आइरहेको थियो भने अहिले ब्याङ्कहरूले त्यो खालको स्ट्राटेजी चाहिँ अप्नाइरहेको छैन। ब्याङ्किङको अहिले कोर स्ट्राटेजी भनेको चाहिँ के भइरहेको छ भन्दाखेरि जसरी भए पनि रिकभरी गर्ने, रिकभर सकिसकेपछि रिकभरको उनीहरू कम्फर्टेबल पोजिसनमा पुगिसकेपछि चाहिँ फेरि ब्याङ्कहरूले बिजनेस ग्रोथतिर बढी फोकस गर्छ र एक्सपान्सनमा फोकस गर्छ। त्यो बेलादेखि चाहिँ इन्कमहरू पनि युज पोर्सनले बढ्न सक्ने सम्भावना देखिन्छ। त्यो खालके नीतिहरू बिस्तारै आइ नै रहेको छ। अब एकैचोटि फास्ट ट्र्याकमा त आउन सक्ने सम्भावना हुँदैन, तर पनि टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि त्यो खालको फ्याक्टर पनि देखिरहेको छ, फन्डामेन्टल पर्सपेक्टिभबाट पनि त्यो फ्याक्टर देखिरहेको छ। र हामीले विकली चार्ट प्याटर्नमा टेक्निकल एनालाइसिस हेर्दाखेरि हामी ठ्याक्क लगभग 2580को लेभल, लगभग 2570को लेभलसम्म, 2470को लेभलसम्म आएर रिकभर फेज गरिरहेको छ मार्केटमा। र हामीले अहिलेलाई तत्काल हामीले जुन लामो समयदेखि साइडवेज खेलेको जोन हो 2580को रेन्ज, त्यो लेभलभन्दा माथितिर सस्टेन हुनलाई चाहिँ जरुरी छ मार्केटले अपट्रेन्ड यात्रालाई कन्फर्मेसन गर्नलाई। नभए पनि फर्स्ट टार्गेट माथि नै जाने हो भने फर्स्ट टार्गेट हाम्रो भनेको 2780देखि 2730देखि 80को रेन्जमा चाहिँ हुन आउँछ। त्यो लेभलबाट चाहिँ कस्तो खालको रियाक्ट गर्छ त्यसलाई हेर्न जरुरी छ। त्योभन्दा अगाडि हामीले 2580भन्दा माथि सस्टेन हुन जरुरी छ। क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि राम्रै देखिएको छ। अलिकति डिप करेक्सन आयो भने पनि हाम्रो पुरानो बटमको लेभलसम्म आउन सक्ने सम्भावना देखिन्छ टेक्निकल प्याटर्नमा। हाम्रो विकली चार्ट प्याटर्नमा हेर्दाखेरि डेली पर्सपेक्टिभबाट त पोजिटिभ फ्याक्टरहरू देखिँदै गएको छ। विकली पर्सपेक्टिभमा थोरै ढिलो मात्रै पोजिटिभ फ्याक्टरहरू आउने भएको कारणले अलिकति इम्प्याक्ट आउन चाहिँ सर्टेन टाइम लाग्न सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यो भएको कारणले हामीले हेर्नुपर्ने इन्डिकेटर एमएससीडी पर्सपेक्टिभबाट हेर्दाखेरि पनि हिस्टोग्रामहरू घट्ने क्रम छ, त्यो हाम्रो मार्केटको लागि पोजिटिभ फ्याक्टर हो। एक लेभलको यहाँ बढ्न कोसिस गरेको थियो तर सस्टेन गर्न सकेन र पुरानोदेखि एग्रेसिभ रूपमा करेक्सन आयो। यही खालके नीतिहरू आइसकेको थिएन यो लेभलमा, त्यही भएर करेक्सन आयो। अब भनेको हाम्रो बेटर नीतिहरू आइसकेको छ, त्यो भएको कारणले त्यस्तो एग्रेसिभ रूपमा डाउन ट्रेन्ड कन्टिन्युएसन हुन सक्ने सम्भावना तत्काललाई देखिँदैन। त्यो सिनेरियो चेन्ज भएपछि आउन सक्ने सम्भावना हुनसक्छ, तर त्यो खालको सिनेरियो अहिले देखेको छैन। भोल्युममा पनि पार्टिसिपेसन राम्रै बढ्दा तल्लो लेभलमा आउँदाखेरि भोल्युममा खासै पार्टिसिपेसन नभएको देख्दाखेरि चाहिँ हेरिन्छ भने मान्छेले सस्तोमा बेच्न मानिरहेको छैनन्, किनभने लामो साइडवेज बसिसकेको लगभग 4 देखि 5 वर्षको साइडवेज बसिसकेको जोनमा चाहिँ 4 वर्षको साइडवेज जो बसिसकेपछि अब मार्केटहरूमा धेरैजना मान्छे चाहिँ अब बुल जानेमा उनीहरू कन्फिडेन्स छन्, त्यही भएर सस्तोमा बेच्न मानिरहेको छैनन्। तर स्मार्ट मनीले चाहिँ अथवा बिग इन्भेस्टरले चाहिँ जुन 25 करोडको क्याप खोलो त्यसको लागि एकुमुलेसन फेज चलाइरहेको छ। यो एकुमुलेसन फेजमा चाहिँ उनीहरूले लामो समयसम्म चलाउन सक्ने सम्भावना हुनसक्छ, जबसम्म उनीहरूले किताहरू ग्र्याब गर्दैन। त्यो फेजभरि चाहिँ हामी टिकेर बस्न चाहिँ जरुरी हुन्छ मार्केटमा बिग लामो दरो पैसा कमाउने हो भने चाहिँ। र नेप्सेमा लगभग राम्रै खालको सिनेरियो देखिएको छ विकली चार्ट प्याटर्नमा। स्पेसल्ली ब्याङ्क भन्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टर हाम्रो अन्डर भ्यालु स्टकमै गनिन्छ। एक लेभलको बटम भनेको त 1000को लेभलसम्म आएको थियो भने अहिले 300 अङ्क मात्रै माथि छ, त्यो भनेको हाम्रो पोजिटिभ हो, एकदम पोजिटिभ फ्याक्टर हो, धेरै बढिसकेको स्टक होइन। र पुरानो टपको लेभल हेर्दाखेरि पनि 2100को पुरानो टपसम्मै मार्केट गयो भने पनि 700 अङ्कदेखि 800 अङ्क चाहिँ हामीले मजाले अहिले गेन गर्न सक्ने सम्भावना छ। त्यो भनेको लगभग झन्डै 1300मा 700 अङ्क 800 अङ्क भनेको झन्डै झन्डै लगभग 70%को राइज हुनसक्छ। एक्चुअल बेसिसमा हामीले हेर्दाखेरि लगभग कति राइज आउन सक्छ भन्दाखेरि अहिलेकै जोनबाट हामीले हेऱ्यौँ भने पनि लगभग 60%को चाहिँ राइज देखिन सक्ने सम्भावना हुनसक्छ। बटमको लेभलबाट चाहिँ 70 हुनसक्छ, त्योभन्दा पनि माथि जान सक्ने सम्भावना देखिन्छ। तर त्यसको लागि चाहिँ अलिकति वेट गर्नुपर्ने हुन्छ ब्याङ्किङ सेक्टरमा। त्यो ब्याङ्किङ सेक्टरको स्टकहरूलाई चाहिँ सुधार हुँदै, ब्याङ्किङ सेक्टर सुधार हुँदै जान जरुरी हुन्छ। त्यो भएर एग्रेसिभ रूपमा ट्रेडिङ पर्सपेक्टिभबाट भन्दा पनि इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट लामो समयसम्म होल्डिङ क्यापेसिटी गर्ने हो भने चाहिँ ब्याङ्किङ सेक्टर उपयुक्त सेक्टर छ र धेरै बढिसकेको छैन। त्यो भएको कारणले रिटर्न निकाल्न सक्ने सम्भावना चाहिँ धेरै देखिन्छ ब्याङ्किङ सेक्टरमा। र त्यस पछाडि हामीले हेऱ्यौँ भने टेक्निकल पर्सपेक्टिभबाट पनि हेर्दाखेरि हामी साइडवेज जोनमै छौँ, एकुमुलेसन जोनमा मजाले बसिरहेको छ। इन्डिकेटर पर्सपेक्टिभबाट एमएसिडीबाट पनि हेऱ्यौँ भने हिस्टोग्रामहरू घट्ने क्रम छ, बिस्तारै पोजिटिभ फ्याक्टर आइसकेपछि चाहिँ हामी यसमा पोजिटिभ हुन सक्छौँ। जस्तै यहाँनिर पनि पोजिटिभ फ्याक्टर आयो, त्यस पछाडि एक लेभलको स्विङ देखायो भने अब पनि पोजिटिभ आएर एक लेभलको स्विङ आउन सक्ने सम्भावना देखिन्छ। हाइड्रो पावर सेक्टरमा चाहिँ अलिकति रिस्क फ्याक्टर हाई देखिन्छ। हाइड्रो पावर सेक्टरमा स्टकहरू थपिराख्नु भएको कारणले इन्डेक्सहरू चाहिँ मेन्टेन हुनसक्छ, तर इन्डिकेटर पर्सपेक्टिभबाट हेर्दाखेरि प्राइस सेक्सन माथि हुँदाखेरि इन्डिकेटरहरू तल्लो लेभलमा बगिरहेको छ, तलतिर गइरहेको छ, यसले चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। त्यही भएर हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ लगभग 3100को रेन्जभन्दा पनि तलतिर जान थाल्यो भने चाहिँ यसले अलिकति रिस्क फ्याक्टर हाई बनाउन सक्छ। र यसमा पोजिटिभ भनेको चाहिँ 3400भन्दा माथितिर सस्टेन गर्न थाल्यो भने चाहिँ हामीले एक लेभलमा 3800सम्म पुर्याउन सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यो भएको कारणले ठुलो पोर्सन चाहिँ यसमा लगानी नगर्नु होला। ट्रेडिङ पर्सपेक्टिभबाट चाहिँ उपयुक्त देखिन्छ हाइड्रो पावर सेक्टर, तर इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट सबै धेरैवटा स्टक चाहिँ इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट उपयुक्त नभएको कारणले सर्टेन एक दुईवटा स्टक चाहिँ हुनसक्छ। यसमा चाहिँ टाइम फ्रेमको फ्याक्टर पनि हुनसक्छ। इन्डिभिजुअल स्टकहरूको चाहिँ कहिले लक इन कहिले लकआउट त्यो फ्रेमलाई पनि हामीले एनालाइज गर्न जरुरी हुन्छ हाइड्रो पावर सेक्टरमा। सेम सिनेरियो चाहिँ हाम्रो डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि देखिएको छ लगभग हाइड्रो पावर सेक्टर जस्तै। यसमा चाहिँ हामीले यो च्यानलमा मुभमेन्ट भइरहेको छ, च्यानलबाट ब्रेकडाउन पनि भयो तर रिकभर एकदम फास्ट भएको थियो। तर यो च्यानलभन्दा ब्रेकडाउन भएर तलतिर मोमेन्टम गयो भने चाहिँ यसले अलिकति एग्रेसिभ रूपमा तलतिर आउन सक्ने सम्भावना चाहिँ देखाउन सक्छ, त्यो फ्याक्टर चाहिँ कन्सिडर गर्न सकिन्छ। तर इन्भेस्टमेन्ट पर्सपेक्टिभको तरिकाले जुन स्टकहरू बढिसकेको छैन त्यो स्टकमा लगानी गर्न चाहिँ सक्नुहुन्छ। जुनमा यसमा 1000भन्दा माथिको स्टकहरूमा चाहिँ बिल्कुलै लगानी नगर्नलाई चाहिँ हामी सजेसन पनि गर्न चाहन्छौँ, किनभने ट्रेडिङ पर्सपेक्टिभबाट सर्ट टाइममा किनबेच गर्न सक्नुहुन्छ भने चाहिँ हजुरहरूले त्यो स्ट्राटेजी अपनाउन सक्नुहुन्छ। तर इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा जुनको 1000भन्दा माथि स्टक प्राइसहरू गइसकेको छ त्यो स्टकलाई चाहिँ स्ट्रिक्टली नो भन्न चाहन्छु। 200देखि 300, अझ 200को रेन्जमा त होइन, 300देखि 400को रेन्जमा भएको स्टकहरू चाहिँ बिस्तारै हजुरहरूले लिन सक्नुहुन्छ। तर टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ त्यति राम्रो स्ट्रेन्थ देखिँदैन। फाइनेन्स सेक्टरमा बरु अलिकति मोमेन्टम आउन कोसिस गरिरहेको छ, तर बोलिन्जर ब्यान्डको यो जुन ट्रेन्ड लाइन छ त्यो लेभलसम्म पुगेर फेरि करेक्सन आउन सक्ने सम्भावना हुनसक्छ। कम्प्लिट रूपमा माथिको ट्रेन्ड लाइनलाई ब्रेकआउट नजिउन्जेलसम्म हामी फ्रेस इन्ट्री गर्दैनौँ। हजुरहरूसँग छ भने पनि माथिल्लो लेभलमा चाहिँ ब्रेकआउट पछाडि मात्रै एभरेज आउट गर्न चाहिँ हामी सजेस्ट पनि गर्न सक्छौँ, गर्न चाहन्छौँ, किनभने फलिङतिरको भएको नाइफमा चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। त्यो भएको कारणले र इन्डिकेटर पर्सपेक्टिभबाट हेर्दाखेरि पनि एमएसिडीको हिस्टोग्रामहरू पोजिटिभ हुन कोसिस गरिरहेको छ, तर यसले ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्न चाहिँ जरुरी छ। त्यो भएपछि मात्रै हामी यसमा पोजिटिभ फ्याक्टर देखिन सक्छौँ। लगभग लङ टर्म बेसिसबाट एक लेभलको टप पुगिसकेपछि बटमिङ फेज चलिरहेको छ। बिस्तारै हजुरहरू इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सक्नुहुन्छ, तर टेक्निकल सेटअप बनिसकेपछि मात्रै इन्ट्री अपर्च्युनिटी लिनु होला। माइक्रो फाइनेन्स सेक्टरमा हामीले हेर्दाखेरि लगभग यसमा चाहिँ राम्रै सिनेरियो देखिएको छ। 4600भन्दा तलतिर मार्केट जान मानिरहेको छैन र एकदम स्ट्रङ सपोर्ट जोन पनि हो। तर हामी इन्ट्री गर्ने जोन भनेको चाहिँ 5000को रेन्जबाट माथि गइसकेपछि मात्रै इन्ट्री अपर्च्युनिटी लिन्छौँ। त्यो नहुन्जेलसम्म चाहिँ हामी यसमा पनि अहिले एकुमुलेसन फेजै चलिरहेको छ। अलिकति यसलाई प्लस पोइन्ट भनेको चाहिँ डिभिडेन्डहरू एनाउन्स गर्ने सिजन आउँदैछ, त्यो प्लस पोइन्ट हुनसक्छ। तर डिभिडेन्ड एनाउन्स गरिसकेपछि फेरि प्राइस एडजस्ट भएपछि मार्केट चाहिँ अलिकति तल प्यानिक क्रिएट गराउन सक्छ। तर नेक्स्ट इयरदेखि यिनीहरूको बिजनेस ग्रोथ राम्रो देखियो भने, दुई चारवटा कम्पनीको बिजनेस ग्रोथ राम्रो देखिएको छ, त्यो फ्याक्टर देखियो भने चाहिँ हामी 5000भन्दा माथि गयो भने मजाले इन्ट्री अपर्च्युनिटी लिन्छौँ। 4600भन्दा तलतिर 4600को रेन्जमा आयो भने चाहिँ फेरि इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सकिन्छ। अहिले बिटको रेन्जमा चाहिँ एकछिन वेट एन्ड वाच गर्ने डिसिसन गर्न सकिन्छ। यो लेभलबाट पनि ब्रेकडाउन गऱ्यो भने चाहिँ ओभरअल नेप्से पनि ब्रेकडाउन भयो र यसले पनि यो लेभलबाट ब्रेकडाउन गऱ्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ र हामीले नेक्स्ट जोन हेर्ने जोन भनेको चाहिँ 4100को रेन्जसम्म हुनसक्छ। यसमा पोजिटिभ फ्याक्टरहरू छ। लाइफ इन्सुरेन्समा अलिक बेटर पोजिटिभ देखिएको छ। यो पनि ब्याङ्किङ सेक्टर जस्तै धेरै नबढिसकेको। हाम्रो जुन जोन थियो पुरानो जोन भनेको 9600, सबभन्दा बटमिङ लागेको भनेको 8500को रेन्जमा थियो भने अहिले 11000को रेन्जमा मात्रै छ। र पुरानो टप जोन भनेको पनि 19000को रेन्जमा छ भनेपछि यसले अहिले 12000 भनेपछि 12-13,000को रेन्जमा छ भने अझै 6000 ग्रोथ पोटेन्सियल चाहिँ देखिन्छ पुरानो टपलाई पुग्न पनि। र यसमा अर्को प्लस पोइन्ट भनेको यो बेलाभन्दा अहिले किताहरू थपिँदाखेरि पनि माथिल्लै जोनमा तल्लो यत्रो तल्लो लेभलमा बस्नु भनेको चाहिँ अझै डिप करेक्सन आएको हो भनेर चाहिँ भन्न सकिन्छ। अब अहिले हेर्दाखेरि यो साइडवेज पोजिसनमा बसिरहेको छ। लगभग हामीले हेर्नुपर्ने भनेको 12900को रेन्जदेखि 11900को रेन्जसम्म चाहिँ मस्तले एकुमुलेसन गर्ने। यो लेभलबाट ब्रेकडाउन हुन सक्ने सम्भावना त्यति देखिँदैन, थोरै भयो भने पनि रिटर्न ब्याक हुन सक्ने चान्स चाहिँ धेरै देखिन्छ। तर इन्ट्री अपर्च्युनिटीको लागि चाहिँ 13,000को रेन्जमा पुगिसकेपछि मजाले इन्ट्री अपर्च्युनिटी लिन सक्नुहुन्छ। नन लाइफमा चाहिँ अलिकति जुन च्यानल थियो च्यानललाई ब्रेकडाउन गर्यो र रिट्रेसमेन्टको लेभलमा गइरहेको छ, त्यो भएको कारणले रिस्क फ्याक्टर हाई छ। ओभरअल इन्सुरेन्स सेक्टरमै मोमेन्टम देखियो र नेप्सेमा मोमेन्टम देखियो भने यसले च्यानलभित्र इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सक्छ। नभए त्यो खालको सिनेरियो देखेन भने चाहिँ हामीले यसमा 9000को रेन्जसम्म पनि वेट एन्ड वाच गर्न सक्ने सम्भावना चाहिँ देखिन सक्छ। यसको इम्प्याक्ट भनेको चाहिँ के हो भने अस्ति जेनजी आन्दोलन त्यस पछाडि बाढी पहिरोको कारणले पनि त्यो इफेक्टहरू आउन सक्छ। तर बटमिङमा आएको बेला लगभग 10,000भन्दा मुनि चाहिँ हजुरहरूले मजाले इन्भेस्टमेन्ट अपर्च्युनिटीको तरिकाले लिन सक्नुहुन्छ। छिट्टो गेन गर्ने हो भने यसमा उपयुक्त समय अहिले तत्काललाई देखिँदैन। त्यसको लागि चाहिँ हामीले अलिकति मोमेन्टम क्रिएट भइसकेपछि मात्रै इन्ट्री अपर्च्युनिटी लिन्छौँ। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्ने हो भने 10,000को रेन्जमा चाहिँ मजाले इन्ट्री गर्न सक्नुहुन्छ। अलिकति बटमिङ आयो भने 9,400को रेन्जसम्म म्याक्सिमम् करेक्सन आयो भने त्यो लेभलसम्म आउन सक्ने सम्भावना हुनसक्छ। तर ओभरअल नेप्सेमा मोमेन्टम देखियो भने नन लाइफमा पनि मोमेन्टम देखिने गर्छ। इन्भेस्टमेन्ट सेक्टरमा पनि लगभग त्यही खालको सिनेरियो देखिएको छ। अलिकति स्ट्रङ क्रिटिकल जोनमा चाहिँ पुगिसकेको छ। 95को रेन्जभन्दा तलतिर जान थाल्यो र यो ट्रेन्ड लाइनलाई पनि ब्रेकडाउन गऱ्यो भने चाहिँ रिस्क फ्याक्टर हाई हुनसक्छ। अहिले हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ माथिको लागि हेर्नुपर्ने जोन भनेको चाहिँ लगभग यो रेन्ज हो। हामीले हेर्नुपर्ने जोन भनेको यसलाई ब्रेक गरिसकेपछि मात्रै 110को रेन्जलाई ब्रेक गरिसकेपछि अथवा 107देखि 10को रेन्जलाई ब्रेक गरिसकेपछि मात्रै हामीले मजाको यसमा कन्फिडेन्स बिल्ड हुनसक्छ। त्यस पछाडि टार्गेट भनेको 109 19को हुनसक्छ। त्यसलाई ब्रेक गरिसकेपछि अल टाइम हाई हुनसक्छ। तर ओभरअल नेगेटिभ इम्प्याक्ट मार्केटमा पऱ्यो र करेक्सन फेजमा गयो भने चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्नु भनेको चाहिँ अलिकति बढी नै रिस्क फ्याक्टर चाहिँ बढाउन सक्छ। थोरै ब्रेकडाउन गरेर फेरि इन्टर चाहिँ हुनसक्छ, त्यसलाई चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। नभए चाहिँ रिस्क फ्याक्टर हाई देखिएको छ। यसमा फ्रेस इन्ट्रीको लागि चाहिँ अहिले तत्काल यो सेक्टरभन्दा पनि अरू बेटर सेक्टरहरू देखिरहेको छ। म्यानुफ्याक्चरिङमा पनि लगभग त्यही खालको सिनेरियो देखिएको छ। ट्रेन्ड लाइनलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ यसमा रिस्क फ्याक्टर हाई हुनसक्छ र यसले माथिको जुन यो 3400 7400को लेभललाई ब्रेक गरेर माथितिर सस्टेन गर्यो भने हामी यसमा इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सक्छौँ। यसमा चाहिँ अलिकति मलाई डाउट क्रिएट भइरहेको छ म्यानुफ्याक्चरिङ सेक्टरमा, किनभने यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्नु भनेको चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनु हो। त्यो भएको कारणले विकली चार्ट प्याटर्नबाट हेर्दाखेरि चाहिँ त्यति उपयुक्त देखिँदैन। 34 54 7400लाई ब्रेक गरिसकेपछि हामी इन्ट्री गर्छौँ। यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ एक्जिट आउट स्ट्राटेजी लिनुपर्ने हुन्छ। होटल सेक्टरमा लङ टर्म पर्सपेक्टिभबाट हेर्दाखेरि लगभग इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट त्यति लगानी गर्न उपयुक्त सेक्टर चाहिँ होइन। यो जुन तलको माथिल्लो लेभलमा चाहिँ डिस्ट्रिब्युट भइरहेको छ। इन्डिकेटर पर्सपेक्टिभबाट हेर्दाखेरि प्राइस एक्सन माथि जाँदाखेरि इन्डिकेटर तल तल मुभमेन्ट भइरहेछ भने चाहिँ स्ट्रेन्थ माथि जाने स्ट्रेन्थ लुज गर्दैछ। त्यो कारणले नै यसले यहाँनिर बटम लायो, त्यसपछि टप लायो, त्यसपछि यहाँ लाएर यता माथितिर जानुपर्ने त्यो जान सकेन। पुरानो टपलाई ब्रेक गर्न नसकेको कारणले यसले माथिल्लो लेभलमा मस्त डिस्ट्रिब्युट हानिरहेको छ। अब हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ यो लेभलबाट ब्रेकडाउन भयो भने चाहिँ एक्जिट आउट स्ट्राटेजी लिनुपर्ने हुन्छ। फ्रेस इन्ट्री र न्यू इन्ट्रीको लागि चाहिँ hotel sector completely no. Trading opportunity बनेको छ भने मजाले ट्रेडिङ अपर्च्युनिटी लिन सक्नुहुन्छ, तर इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट चाहिँ अहिले होटल सेक्टरलाई त्यति उपयुक्त सेक्टर मानिँदैन। र अदर सेक्टरबाट पनि हेर्दाखेरि त्यही खाले सिनेरियो देखिन्छ, तर यसमा पनि हाम्रो जुन लगभग यहाँ नन लाइफको जस्तै, नन लाइफभन्दा पनि लगभग डेभलपमेन्ट ब्याङ्क जस्तै सिनेरियो देखिएछ। च्यानलमा मुभमेन्ट भइरहेको छ, च्यानलबाट ब्रेकडाउन भयो भने यसले पनि रिस्क फ्याक्टर चाहिँ हाई बनाउँछ। होटल सेक्टर जस्तै छ, तर होटल सेक्टरको जस्तो प्यानिक क्रिएट यसले गराइसकेको छैन। अदर सेक्टरले च्यानलमै मुभमेन्ट भइरहेछ, अप ट्रेन्ड जाँदाखेरि च्यानलको मिड ब्यान्डसम्म जान सक्ने हुन्छ 2500को रेन्जमा। त्यहाँनिर कस्तो खालके स्ट्रक्चर बनाउँछ त्यसलाई हेरेर इन्फर्मेसन लिन्छौँ। तर च्यानलबाट ब्रेकडाउन भयो भने ब्रेकडाउन हुन सक्ने सम्भावना चाहिँ बढेर गएको छ, किनभने माथि जाँदा अझै माथि जान सक्छ, तर इन्डिकेटरहरूले माथि जाने स्ट्रेन्थ चाहिँ लुज गरिसकेको छ। त्यही भएर इन्भेस्टरहरू बिस्तारै बिस्तारै बाहिरिँदै गएको भनेर चाहिँ हामी क्लियर रूपमा देख्न सक्छौँ। कि त यसले हामीले जुन पुरानो अल टाइम हाईको जोन छ लगभग त्यो भनेको हाम्रो यही लेभल हो। अहिले पुरानो अल टाइम हाईको लेभलमा 2400भन्दा माथितिर मजाले सस्टेन गऱ्यो भने चाहिँ हामी फेरि 2900 च्यानलको अप ट्रेन्डसम्म जान सक्ने सम्भावना पनि देखिन सक्छ। त्यहाँबाट 2500भन्दा तलतिर डाउन ट्रेन्ड भयो भने चाहिँ यसले तल्लो लेभलमा च्यानल ब्रेकडाउन गर्न सक्ने सम्भावना पनि बढेर जान्छ। त्यसलाई चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। आजको हाम्रो विकली एनालाइस, त्यो सँगसँगै सेक्टरहरूको विकली एनालाइसबाट बिदा चाहन्छु। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको हामी नेक्स्ट भिडियोमा डिटेल रूपमा एनालाइज लिएर आउनेछौँ। र कुनै हाइड्रो पावर सेक्टरको लकिङ कहिले खुल्दैछ त्यसको बारेमा पनि जान्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी त्यसको लिस्टहरू छ हामीसँग, त्यसको बारेमा चाहिँ हजुरहरूलाई डिटेल इन्फर्मेसन दिने कोसिस गर्नेछौँ। आजको भिडियोबाट चाहिँ हामी बिदा चाहन्छौँ। हस्, thank you,